यदि तपाईहरूले कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ र तपाईले मोबाइल ब्याङ्किङको पासवर्ड र ट्रान्ज्याक्सन पिन बिर्सिनु भएको छ भने यस्तो अवस्थामा कसरी तपाईले कुमारी मोबाइल ब्याङ्किङको पासवर्ड र ट्रान्ज्याक्सन पिन पत्ता लगाउने? आज म तपाईलाई एकदमै सजिलो तरिकाले कुमारी मोबाइल ब्याङ्किङको पासवर्ड र ट्रान्ज्याक्सन पिन पत्ता गर्न सिकाउँछु। आउनुहोस् अब साथीहरू, भिडियोलाई सुरु गरौँ। त्यसको लागि तपाईले कुमारी मोबाइल ब्याङ्किङ एप्लिकेसन ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। तलपट्टि स्किपमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, यहाँनिर लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन र पासवर्ड पत्ता गर्नको लागि यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, रजिस्टर, एक्टिभेट अर फर्गेट पासवर्डको अप्सन देख्नुहुन्छ। यसमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि तपाईहरूले फर्गेट पासवर्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेक्स्ट स्क्रिनमा इन्टर your mobile number भनेको छ। अब तपाईको मोबाइल ब्याङ्किङमा जुन नम्बर रजिस्टर रहेको छ, त्यो नम्बर यहाँनिर राख्नुहोला। नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सिस्टमले अटोमेटिक तपाईलाई मेसेज बक्समा पुर्याइदिन्छ। अब तपाईको मोबाइल ब्याङ्किङ जुन नम्बरमा रजिस्टर रहेको छ, त्यो सिम कार्ड सेलेक्ट गरेर मेसेज सेन्ड गर्नुहोला। त्यसपछि लेखेर आउँछ कोड सक्सेसफुली भ्यालिडेट। अब तपाईहरूले यहाँबाट ब्याक आउनुहोला। डाइरेक्ट साथीहरू, मोबाइल ब्याङ्किङ एप्लिकेसन ओपन नगर्नुहोला, एक स्टेप ब्याक आउनुहोला। ब्याक आइसकेपछि यहाँनिर एकछिन वेट गर्नुहोला। वेट गर्नुभयो भने तपाईको नम्बरमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड यसमा अटोमेटिक फिल हुन्छ र त्यसपछि तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर लेखेको छ इन्टर your account number. अब साथीहरू, तपाईले आफ्नो यहाँनिर खाता नम्बर राख्नुहोला, एकाउन्ट नम्बर राख्नुहोला। राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सिटिजनसिप नम्बर राख्न भनेको छ। अब तपाईले साथीहरू, आफ्नो नागरिकता नम्बर, सिटिजनसिप नम्बर यसमा राख्नुहोला। मैले यहाँनिर आफ्नो सिटिजनसिप नम्बर राख्छु। सिटिजनसिप नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईको अगाडि फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ सेट न्यू पासवर्ड र तलपट्टि कन्फर्म न्यू पासवर्ड। अब तपाईले साथीहरू, आफ्नो पुरानो पासवर्डलाई छाडिदिनुस्। यहाँनिर तपाईले न्यू पासवर्ड क्रिएट गर्नुहोला। पासवर्डमा स्पेसल क्यारेक्टर, नम्बर, लेटर तिनटै मिलाएर तपाईहरूले स्ट्रङ पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला। मैले जस्ट यसमा एउटा न्यू पासवर्ड क्रिएट गर्छु। पासवर्ड क्रिएट गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरू यहाँनिर 4 डिजिटको ट्रान्ज्याक्सन पिन क्रिएट गर्नुहोला र यो पिनलाई तपाईहरूले याद गरेर राख्नुहोला, किनभने पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ। मैले यहाँनिर 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्छु। माथि लेखेको ट्रान्ज्याक्सन पिन तपाईहरूले तलपट्टि राख्नुहोला। ट्रान्ज्याक्सन पिन राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि गो टु लगइन पेजमा टच गर्नुहोला। त्यसपछि तपाईलाई सुरुको इन्टरफेसमा रिडाइरेक्ट गरिदिन्छ। अब साथीहरू, यहाँनिर तपाईले भर्खर क्रिएट गरेको पासवर्ड राखेर लगइनमा टच गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। I do it लेटरमा क्लिक गर्नुहोला। फेरि I do it लेटरमा क्लिक गर्नुहोला। ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, तपाईको मोबाइल ब्याङ्किङ अब लगइन भइसकेको छ।